साथीहरूलाई लिएर हाम्रो दार्जिलिङ तराई डुवर्स चियाबारी श्रमिक संगठनको सिङताम शाखा गठन गरियो, जसलाई केन्द्रीय कमिटिले अनुमोदन गर्नेछ। तपाईहरूको यहाँको सभापति हुनुहुन्छ श्रीमान अनिल राई। थपडी मारिदिँदै जानुहोस् ल सबजना। मेरो मनपर्ने भाइ नै रहेछ, उहाँले बोलेको मलाई एकदम मनपर्छ। म हाम्रो यहाँ तपाईँहरूको प्रेसिडेन्ट साहबलाई मैले जहिले पनि भन्छु अनिल भाइलाई बोल्नु दिनुपर्छ मौका भनेर। उपसभापतिमा हुनुहुन्छ गगन तामाङ, श्रीमान गगन तामाङ। जुनै पनि संगठनको एउटा मूल श्रीमान सञ्जय राई, श्रीमान सञ्जय राई। उहाँलाई अझै बलियोमाथि अझै बलियो बनाउनु हुने श्रीमान जीवन तामाङ। भण्डारक साथी जसले चाहिँ तपाईँहरूको धन गुटमुटाएर राख्छ अनि समय परेकोमा दुःख परेकोमा खर्च गर्छ, उहाँ हुनुहुन्छ कोषाध्यक्ष श्रीमान अमृत प्रधान, श्रीमान अमृत प्रधान। अनि सदस्यहरू क्रमैले म सदस्यहरूको नाम भन्छु, तपाईँहरू यो लस्करमा आइदिने निवेदन गर्छु।
हामी आज चियाबारीको एउटा गाउँमा आज छुट्टीको दिन हो अनि आज हप्ताभरि काम गरेर हामी आज बिसाउने अनि आफ्नो घरको कामहरूमा व्यस्त हुने र आराम गर्ने दिन। तर पनि आज हाम्रो पार्टीको यहाँ कार्यक्रम छ भनेर तपाईँहरूले बिहानदेखि नै सायदै त तयार तम्मार भएर आज यहाँ उपस्थित दिनुभएको छ। यो ठुलो कुरो कमानको ठाउँमा आइतबार भन्ने एकदमै महत्त्वपूर्ण हुन्छ, किनभने म पनि कमानको एउटा छोरा, मैले पनि कमानमा धेरै समय काम गरिसकेको मान्छे, मेरो आमा बाबा पनि कमानमा काम गर्नुभएको र मलाई अनुभव छ चियाबारीको विषयमा र चियाबारीले जन्माएको छोरा हो म। र आजको आइतबारलाई पनि म्यानेज गरेर तपाईँहरू यहाँनिर उपस्थित रहनु भएको छ, यो सबैभन्दा ठुलो कुरो हो। र हाम्रो पार्टीको तर्फबाट तपाईँहरूलाई न्यानो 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 अभिवादन। यो एकदमै चिन्तन र मनन गर्ने कुराहरू हो। हामीले खैरो खनेनौँ नि, उहाँले भन्नु भएन नि ठाडो रूपमा अहिले देखिरहेको छौँ नि, हामीले सोसियल मिडियातिर देख्छौँ यति साह्रो नराम्रो तरिकाले घोचेर भन्ने हाम्रो विपक्षी दलको साथीहरूको जुन चाहिँ आचरण छ र त्योभन्दा छुट्टै तरिकाले छुट्टै संरचनामा यो पार्टी बढिरहेको छ। र म आज जुन ठाउँमा छु, मलाई सायद अहिले मलाई अनुभव भइरहेको छ कि म ठिक ठाउँमा रहेछु भन्ने कुरो। र हाम्रो पार्टीको उद्देश्य पनि त्यही हो। विशेष गरेर म चियाबारीको विषयमा तपाईँलाई केही भन्न चाहन्छु। अनि चियाबारी भन्नु बित्तिकै सबै कुराहरू आउँछ त्यहाँ, माटोको पनि कुरा आउँछ, भूगोलको पनि कुरा आउँछ, सामाजिक कुरा आउँछ, सबै कुरो समेटेको हो चियाबारी। र यो चियाबारी सिङतम हामीले अहिले कुरा गर्दै आइरहेको छौँ माथिबाट, दार्जिलिङ टाउनबाट, पहाडको मुटु दार्जिलिङ सहर, सहरबाट केवल 7 किलोमिटर भन्ने अघि यहाँ हामीलाई थाहा भयो। र 7 किलोमिटर झर्दाखेरि जुन अवस्था छ सिङतम चियाबारीको बाटोको, यहाँको समाजको, यहाँको विकासको पूर्वाधार संरचनाहरूको जुन अवस्था छ, यो अति नै माया लाग्दो शोचनीय अवस्था। यो तपाईँ र हामीले भोग्दै गरेको, प्रत्येक दिन भोग्दै गरेको समस्याहरू देख्यौँ। आज दार्जिलिङ टाउनबाट 7 किलोमिटर आउँदाखेरि यहाँनिर सायदै अघि पिकअप र जीप मात्रै भन्दै थियो, सायद अब त्यो पनि चल्नु बन्द हुन्छ होला। घोडा मात्रै हिँड्ने स्थिति यहाँनिर यो बाटोले बताउँछ। अनि यहाँको नानीहरूको शिक्षा हासिल गर्नुको निम्ति यो बाटो हिँडेर जानुपर्छ। यहाँका वृद्ध हाम्रो आमा बाबाहरू, बाजे बोजूहरू अस्वस्थ भएको कारणमा यो बाटोबाट हिँडेर कसरी उपचार गर्नु जानुहुन्छ। अनि युवाहरू जसको अहिलेको जुन चाहिँ उमेरमा एउटा ठुलो सोच राखेर समाजको एउटा दरिलो खाम्बा हुने विचार अगाडि बढाएर लानुपर्ने उमेरमा आज यो अवस्थामा आएर हामीले भोगिरहेका छौँ। र यो सबै कुरोको कारण हो राजनीति। यो राजनीतिक विसङ्गतिले, यो राजनीतिकमा भएको अस्तव्यस्त कुराहरूले आज तपाईँ र हामी यसरी पिसिरहेका छौँ। र आज 21औं शताब्दी, आज स्पेसमा टुरिज्मको कुरा गर्छ। अहिले यस्तो जमाना आयो, तपाईँले घरमा बसेर 5 स्टारमा पाकेको चिजहरू तपाईँले घरमा बसेर खान सक्नुहुन्छ। तपाईँले घरमै बसेर सम्पूर्ण विदेशमा भएको मान्छेहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। यो जमानामा पनि आज हामी यो अवस्थामा छौँ। यो दुर्भाग्य, यो हाम्रो दुर्भाग्य हो नि। तरै पनि हामीले यहाँ जिउनु पर्ने बाध्यता छ। तपाईँ र हामी यहीँ जिउनु पर्ने बाध्यता छ। र यसको जिम्मेवार व्यक्तिहरू गणतन्त्र देशमा केवल राजनीतिक व्यक्तिहरू, जसले भोटको समयमा, आफ्नो पार्टीको विस्तारको समयमा आएर हाम्रो गाउँ घरमा पसेर जुन चाहिँ आश्वासनहरू दिएर गए र त्यो माथि काम भएन। सरकारबाट आएको सहुलियतहरूलाई सही तरिकाले जनताको हितमा, हाम्रो समाजको हितमा काम नगर्दाखेरि यस्तो दुरावस्था हाम्रो गाउँघरको भएको। आज चियाबारीको कुरा, मेरो आमा बाबु, मेरो साथी, मेरो दाजुभाइको आज 8 घण्टा पसिना बगाएर काम गरे बापत हाजिरा कति छ? 200 रुपियाँ होला, होइन? कति छ? 200 रुपियाँ। 200 रुपियाँमा आज हामीले दिनभरि काम गर्नुपर्छ। अनि अहिले तपाईँको गाउँमा काटेको पनि एउटा खसीको 1 केजी मासुको दाम सोध्नुभयो भने 500 रुपियाँ छ। गाउँमा है, सहरमा होइन, सहरको दोकानमा होइन, गाउँमा। त तपाईँहरूले 1 केजी खसी खानुको निम्ति हो भने 2.5 दिन काम गर्नुपर्छ। 2.5 दिन काम गर्नुपर्छ। यो त सबभन्दा ठुलो दुर्भाग्य हो नि त हाम्रो। खसीको मासुसँग त मसला पनि लाग्छ, भात पनि पाक्नुपर्छ, ग्यासको पनि त्यहाँनिर काटिन्छ पैसा, आफ्नो मेहनत पनि छ। त्यो कारणले गर्दाखेरि हेर्नुहोस् हामी कति शोषित छौँ। दालको कुरा छैन, भातको कुरा छैन, मसलाको कुरा छैन, तर 1 केजी खसीको मासु खानु पर्यो भने पनि हामीले 2 दिन काम गर्नुपर्छ, 2.5 दिन काम गर्नुपर्छ। अब हामीले पनि यो सामाजिक जुन चाहिँ क्रान्ति छ यसलाई अगाडि बढाउनु पर्यो। ब्रिटिसले, अङ्ग्रेजहरूले सायदै हामीलाई छोडेर गएको धेरै भइसक्यो, 7 डेकेड भइसक्यो। तर ब्रिटिसको सोच र ब्रिटिस शासनको जुन चाहिँ पद्धति छ यस प्रत्येक चियाबारीमा आज पनि लागू छ। हामी आज पनि डराउँछौँ। मालिक भन्नु बित्तिकै आज हामीलाई पनि त्यो पहिलाको ब्रिटिसको टाइमको मालिक जस्तै सोचेर हामीले उहाँप्रति आदर गर्नुपर्ने आज पनि छ बाध्यता हाम्रो। अंग्रेजले छोडेर गएको जमाना भइसक्यो, तर पनि आज हामी अंग्रेजकै गुलामीमा जस्तै हामी बाँचिरहेको छौँ। हामीले आफ्नो स्वतन्त्रतालाई उपभोग गर्न पाएको छैनौँ। र यो चियाबारीको निम्ति कसले बोलिदिने? खै आज चियाबारीको निम्ति आन्दोलन भएको, चियाबारीको श्रमिकको निम्ति आज खै ठुल्ठुलो म्यानिफेस्टोहरूमा हालेर काम गरेको, चुनावी म्यानिफेस्टोहरूमा। गोर्खाल्याण्ड यो पनि हो नि त। आज प्रत्येक प्रत्येक चियाबारीको श्रमिकहरूको निम्ति उनीहरूको आर्थिक उन्नति पनि एउटा ठुलो उपलब्धि हो। यो पनि एउटा गोर्खाल्याण्डको पूर्वाधार चिज हो। र म भन्न चाहन्छु, हाम्रो पार्टीले अजय एडवर्डज्यूको जुन चाहिँ नेतृत्वमा काम गर्दैछ, यो परिवर्तनको खुड्किलोमा हामी छौँ र तपाईँहरूको साथ चाहिन्छ भनेर आज तपाईँहरूको प्राङ्गणमा हामी आएको छौँ। यो जरुरी छ, तपाईँहरूले चिन्तन मनन गर्नुपर्छ यो कुरोलाई, यो अति नै जरुरी छ। हेर्नुहोस्, आज त पार्टी भन्नु बित्तिकै न्याक न्याक हुन्छ नि, वाक्कै लागेर आउँछ। पार्टी भन्नु बित्तिकै हामीलाई पार्टीको नेतृत्वहरू भन्नु बित्तिकै हामीलाई दलालहरू जस्तो लाग्छ नि। अहिले प्रत्येक ठाउँमा जाँदाखेरि जुनै जोगी आए पनि कान चिरेको भन्ने हामीले प्राय पाउँछौँ। हो, किन भन्दा आजभन्दा अगाडिको नेतृत्वहरूले जुन प्रकारले काम गरे अनि जुन प्रकारले जनतालाई ढाँट्ने काम गरे, त्यसको यो परिणाम हो। यो हाम्रो पार्टीले यसलाई मनन गर्छ अनि विपक्षी पार्टीले पनि यसलाई मनन गर्नुपर्छ। किन आज जनता राजनीतिक पार्टीबाट विमुख हुँदैछ, यो चिन्ताको विषय हो। र चियाबारीको निम्ति जुन प्रकारले काम गरिनु पर्थ्यो त्यो आजसम्म पनि काम गर्नु सकेको छैन। र हाम्रो पार्टीले पनि यसलाई गहन तरिकाले चिन्तन मनन गरेर यसमा काम गर्दैछ। मैले अघि खालि खसीको मासुको मात्रै कुरा गरेँ, नानीहरूको शिक्षाको सबैभन्दा ठुलो कुरो हो, महत्त्वपूर्ण कुरो हो शिक्षा र स्वास्थ्य। आज हामीले चियाबारीमा काम गरेर आफ्नो नानीलाई उचित रूपमा शिक्षा दिनु विफल भएका छौँ। हामी सकेका छैनौँ नानीहरूलाई पढाउनु। हामीलाई त्यो 200 रुपियाँले नानीलाई पढाउनु त्यो असम्भव कुरो हो, तर पनि हामीले पढाउनु पर्ने बाध्यता छ। र यही विषय लिएर अजय एडवर्डज्यूले अस्तिको दिन मात्र बिजनबारीको नयाँ बस्तीको एउटा अगम सिंह गिरी उच्चतर माध्यमिक विद्यालयको स्वर्णिम जयन्तीमा यही विषयलाई लिएर उहाँले एउटा वक्तव्य दिनुभएको थियो। म पनि थिएँ, हाम्रो साथीहरू पनि थियौँ त्यहाँ। त्यो अहिले निकै विवादको कुरा भइरहेको छ है, तपाईँहरूले पनि बुझ्नुपर्छ। त मातृभाषाको कुरा आइरहेको थियो, नेपाली भाषालाई चाहिँ अजय एडवर्डज्यूले अवहेलना गर्यो भन्ने लान्छना अहिले व्यापक रूपमा विपक्षीको साथीहरूले त्यसलाई प्रचार प्रसार गर्दैछ। तर साथीहरूले यो कुरा बुझ्नुपर्छ, अजय एडवर्डज्यूले जुन कुरो तपाईँहरूले त्यहाँनिर फुटेज हाल्नु भएको छ त्योभन्दा अगाडिको फुटेज तपाईँहरूले हाल्नु भएको छैन। उहाँले प्रथममै भन्नुभएको छ, म त्यसको साक्षी हो। उहाँले प्रथममा भन्नुभएको छ, नेपाली भाषा हाम्रो मातृभाषा हो। यो नेपाली भाषालाई माया गर्नु भनेको हाम्रो धर्म हो। यो नेपाली भाषामा हामीले सपना देख्छौँ। यो मातृभाषाको निम्ति हामीले धेरै कामहरू गर्नुपर्छ। यो नेपाली भाषा एकदमै इम्पोर्टेन्ट हो, तर सँगसँगै अङ्ग्रेजी भाषा पनि सिक्नुपर्छ, जो चाहिँ युनिभर्सल भाषा हो। मान्छे बाँच्नु त पर्यो। त धेरैजना हाम्रो विद्यार्थीहरूको ठुलो ठुलो सपना हुन्छ, डाक्टर बनिनुपर्छ, इन्जिनियर बनिनुपर्छ, साइन्टिस्ट बनिनुपर्छ र त्यसको निम्ति युनिभर्सल ल्याङ्ग्वेज अङ्ग्रेजी सिक्नु पनि त्यति नै महत्त्वपूर्ण कुरो हुन्छ भनेर उहाँले भन्नुभएको थियो। तर उहाँले सिधै कुरो गर्नुभयो, सिधा मान्छेको सिधा कुरो। सिलगढीदेखि उता हाम्रो नेपाली भाषाको त्यति मान्यता हुँदैन, त्यहाँको मान्छेले बुझ्दैन भन्नुभएको कुरा हो र हामीलाई असुविधा पर्छ भन्नुभएको। त त्यसलाई मात्रै लिएर उहाँहरूले एउटा फुटेज हाल्नु भएको छ। त म उहाँलाई भन्न चाहन्छु, नेपाली भाषा त्यति नै महत्त्वपूर्ण हो र अङ्ग्रेजी पनि त्यति नै महत्त्वपूर्ण हो। अनि आज चियाबारीको नानीहरूले, चियाबारी कमान बस्तीको नानीहरूले प्राइमेरी स्कुलमा पढेर प्राइमेरी स्कुलको शिक्षाको जुन चाहिँ अवस्था छ, जुन चाहिँ दुर्भाग्यजनक अवस्था छ, त्यहाँ पढेर कहिले पनि त्यो माथि गएर काम गर्नु सक्दैन। साधारण कुरो, सेन्ट जोसेफ कलेज या सेन्ट जोसेफ स्कुलमा पढ्ने नानी र एउटा कुनै बस्तीमा पढ्ने प्राइमेरी स्कुलमा सरकारी विद्यालयमा पढ्ने नानीहरू बीच राखेर कुनै पनि प्रतियोगितामा अगाडि ल्याउँदाखेरि अवश्य पनि माथिल्लो लेभलको नानीहरूको त्यो एउटा छुट्टै किसिमको मनोबल र छुट्टै किसिमको एउटा मनोविज्ञान स्ट्रङ भएर गएको हुन्छ र तलको नानीहरूलाई त्यो व्यवस्थाले गर्दा, नानीको कारणले होइन तर त्यो स्कुलको व्यवस्थाको कारणले गर्दा उनीहरूले त्यो स्तरमा कम्पिटिसन गर्नु सक्दैन। यो सत्य कुरो हो नि त। त उहाँले भन्नु चाहेको अब पनि कमान र बस्तीको नानीहरूले पनि सेन्ट जोसेफ स्कुलको स्तरमा नै पढ्नु सक्नुपर्छ। तर यसलाई घुमाएर काटेर सही कुरोलाई लुकाएर गलत कुराहरूलाई प्रचार गर्दैछ। र म यहाँबाट भन्न चाहन्छु, यो एउटा संस्कार बस्छ साथीहरू, राजनीतिमा एउटा नराम्रो संस्कार बस्छ र आउने भाइ बहिनीले केवल त्यो चिज सिक्छ जुन कुरोमा 100% नेगेटिभ अर्थात् नकारात्मक सोच हुन्छ। यो सबैभन्दा ठुलो कुरो हो, यो पोइजन हो नि। राम्रो कुरोलाई पनि राम्रो भन्न सक्नुपर्छ, नराम्रो कुरोलाई पनि खुल्ला मनले आलोचना गर्न सक्नुपर्छ। तर राम्रो कुरालाई लुकाएर त्यहाँबाट 90% राम्रो कुरालाई लुकाएर 10% मात्रै नराम्रो कुरालाई अगाडि ल्याएर जनतालाई दिग्भ्रमित पार्नु हुँदैन। र यस्तो स्थितिहरूबाट हामी अगाडि बढ्नुपर्छ। र आज चियाबारीको नानीहरूको हित र उन्नतिको निम्ति पनि उहाँले यो कुराहरू राख्नु भएको हो। र आज हाम्रो पार्टीले यही कामहरू गर्दैछ। र यी सबै सबै कुराहरूको जड र बेस र घरेटी भनेको तपाईँ र हामी हो। जब हामी एक रूपमा आएर यो पार्टीलाई अगाडि बढाउँछौँ र पहाडभरि हाम्रो पार्टी विस्तार हुन्छ र यो विचार, यो भिजन विस्तार हुन्छ, तब मात्र हामीले सुख पाउँछौँ। र हाम्रो जातीय अस्मिताको कुराहरू छ र यो पार्टीले त्यो अस्मिता र जातीय कुराहरूलाई पनि अगाडि बढेर लगेको हुन्छ। र म अन्तमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले जुन चाहिँ समय दिनुभयो, अनि यो समय मात्र होइन, आउने दिनहरूमा पनि हामी आशा गर्छौँ कि तपाईँहरूले मन, वचन, कर्म अनि दिलो ज्यानले यो पार्टीलाई अगाडि बढाउनुहुन्छ र पहाडको विकासको निम्ति तपाईँहरूको जुन चाहिँ सहभागिता छ त्यसलाई पनि तपाईँहरूले सहभागिता दिनुहुन्छ।